संस्था स्थापना गरेर अगाडि बढ्यौँ र त्यो अभियान आज अर्घाखाँची आइपुगेको छ। मलाई खुसी लागेको छ। अर्घाखाँचीका साथीहरूले यहाँका 6वटै पालिका स्तरमा भेटघाट गर्नुभयो, जमघट गर्नुभयो। हाम्रो उद्देश्यबारे साथीहरूलाई उत्सुकता जगाउनुभयो र त्यही क्रममा आज हामी यहाँ सबै पालिकाबाट भेला हुन सम्भव भयो। यो प्रतिनिधिमूलक जमघटले हामीलाई अझ दृढ भएर अगाडि बढ्नको लागि प्रेरित गरिरहेको छ। हाम्रा उद्देश्यहरू धेरै छन्, धेरै उद्देश्यमा हामी अगाडि बढ्नु छ। तथापि हाम्रो अन्तिम गन्तव्य भनेको दुईटा मात्रै छन्। त्यो गन्तव्यमा पुग्नका लागि हामीले हिँड्ने बाटाहरू धेरै छन्। हामी उद्यम र रोजगारमा केन्द्रित हुन चाहन्छौँ। उद्यमशीलता र रोजगारमा केन्द्रित भएर नै हामी स्वयं व्यक्ति र समाज परिवारको पनि आर्थिक उन्नति हुन्छ भन्ने हाम्रो ठम्याइरहेको छ। उद्यम रुचि र क्षमता अनुसारको लगानीबाट हामी उद्यमशीलतामा अगाडि बढ्छौँ र जोसँग पुँजीको क्षमता छैन, जोसँग सिप मात्रै छ, त्यस्ता साथीहरूलाई हामीले नै गर्ने लगानीका आधारमा हामीले नै स्थापना गर्ने व्यवसायमा रोजगारी दिएर सिप अनुसारको रोजगारी मार्फत हामी अगाडि बढ्न चाहेका छौँ। हामीले उद्यमशीलताको लागि साथीहरूलाई विभिन्न किसिमका सहयोगहरू गर्छौँ। उद्यमशीलताको विकासको लागि हामीले साथीहरूमा प्रेरणा जागरण गर्छौँ र आफ्नो रुचि अनुसारका प्रोजेक्टमा लगानी गरेर साथीहरूले अगाडि बढ्न सक्ने अवस्था हामीले कल्पना गरेका छौँ। वास्तवमा हामी सबैलाई थाहा छ, सरकारका मन्त्रीहरू स्वयं प्रधानमन्त्रीले बारम्बार अब समृद्धिको यात्राको प्रारम्भ भयो भन्नुभएको छ। हो, हामी त्यही समृद्धिको यात्राको पहिलो लाइनको सारथी बन्न चाहन्छौँ। राज्यको समृद्धिको यात्राको सारथी को हो? तपाईँ हामी नै होइनौँ, जोसँग केही पुँजी छ, जोसँग केही सिप छ, जोसँग केही अनुभव छ। हाम्रा सिप र अनुभव बिना आफ्ना नागरिकहरू आर्थिक उपार्जनमा नजोडिकन के राज्यले समृद्धि हासिल गर्न सक्छ त? त्यसकारण समृद्धिमा जोडिनको लागि, उद्यमशीलतामा जोडिनको लागि पनि हामी त्यो सशक्त समूह हौँ जोसँग उद्यम गर्नको लागि केही न केही चिज छ। जीवनले भोगाएका भोगाइहरू छन्, जीवनले सिकाएका पाठहरू छन्। अध्ययनदेखि लिएर विदेशमा हामीले भोगेका तिता मिठा अनुभवहरू छन् जसले हामीलाई अब असफल बन्नबाट जोगाउँछ। राज्य आज पनि विद्यार्थीलाई लगानी गरिरहेको छ। सहुलियत कर्जामा विद्यार्थीहरूलाई विभिन्न किसिमका चाहिँ छुट छ, त्यसलाई हामी राम्रै रूपमा लिन्छौँ। तर राज्यले प्राथमिकतामा राख्नुपर्ने नागरिक को हो त? विद्यार्थी जो अनुभव छैन, विद्यार्थीलाई गर्ने लगानी भनेको परीक्षण लगानी हो। त्यसबाट उपलब्धि हासिल हुन पनि सक्छ, नहुन पनि सक्छ। तर तपाईँ हामी जो काममा विश्वास गर्ने भएर फर्केका छौँ, केही लगानी गर्न सक्छौँ, त्यस्ता नागरिकलाई गर्ने लगानी भनेको 100% नाफामुखी हुन्छ। त्यो नडुब्ने लगानी राज्यले गर्नको लागि कन्जुसाइ गर्नु हुँदैन भन्ने हामी अनुरोध गर्न चाहन्छौँ। रिटर्नी माइग्रेन्ट नेपाल, हामी केन्द्र तहमा एउटा समिति छ। राज्य सङ्घीयतामा अगाडि बढिसकेको हुनाले हामीले प्रदेश समन्वय समिति, जसले जिल्ला र केन्द्रबीच समन्वय गर्छ, प्रदेश सरकारसँग समन्वय गर्छ, कार्यक्रम नीति निर्माणमा प्रदेश सरकारसँग समन्वय गर्छ, त्यो तहको प्रदेश समन्वय समितिको खाका अगाडि ल्याएका छौँ। र हाम्रो सबैभन्दा क्रियाशील जिल्ला शाखा समितिहरू हुन्छन् जसले आफ्ना भूगोलमा क्रियाकलापहरू सञ्चालन गर्छन्। जिल्ला तहबाटै साथीहरूलाई उद्यमशील बन्न प्रेरणा प्रदान गर्छन्। जिल्ला तहमा विभिन्न किसिमका सामाजिक अभियानहरू सञ्चालन गर्छन्। समग्र अभियानले विदेशबाट फर्किएकालाई लगानी मैत्री बनाउनको लागि घचघच्याउँछन्। सँगसँगै सामाजिक संस्थामा लागेर मात्र तपाईँ हाम्रो जीवन चल्दैन।
सामाजिक संस्थामा हाम्रा खल्ती खाली हुने मात्रै हो, तथापि सामाजिक पाटो अत्यन्तै महत्त्वपूर्ण छ। अब हामी त्यसो हो भने जीवन चलाउनको लागि के गर्छौँ भन्दा लगानी गर्छौँ, उद्यमशील बन्छौँ। त्यसको लागि हामीले एउटा लगानी समितिको परिकल्पना गऱ्यौँ र त्यो लगानी समितिले आरएमएन इन्भेस्टमेन्ट कम्पनी भनेर एउटा ठुलो स्केलको कम्पनी खडा गरेको छ। त्यसको अध्यक्ष हाम्रो कैलालीको रिटर्नी साथी व्यवसायी हुनुहुन्छ राजेन्द्र देवकोटाज्यू। उहाँको आज यहाँ आउने असाध्यै ठुलो चाहना थियो, तर विविध कारणवश सम्भव भएन। अब त्यो लगानी समिति, त्यो आरएमएन इन्भेस्टमेन्ट कम्पनी हामीले गठन गरेका हरेक जिल्लामा तपाईँहरूसँग परामर्श गर्न आउँछ। यो जिल्लामा लगानीको सम्भावना के हो तपाईँहरूले तयार गर्नुपर्छ। सम्भावित लगानी अर्घाखाँचीमा वैदेशिक रोजगारबाट फर्केकाहरू आबद्ध हुन सक्ने व्यवसाय के हो, त्यसमा राज्यले प्राथमिकता तोकेका क्षेत्रहरूलाई हामीले छोड्न हुँदैन भन्ने हाम्रो सुरुदेखिको ठम्याइ छ। राज्यले प्राथमिकता तोकेका क्षेत्रहरूमा लगानी गर्नको लागि जब अर्घाखाँचीका रिटर्नी साथीहरू जुर्मुराउँछन् तब यो आरएमएन इन्भेस्टमेन्ट कम्पनी यहाँ आउँछ। तपाईँहरू आफै लिडिङ गरेर, आफै नेतृत्व गरेर प्रोजेक्ट अगाडि बढाउन पनि सक्नुहुन्छ। त्यसको लागि त्यो आरएमएन इन्भेस्टमेन्ट कम्पनीले तपाईँको व्यवसायको केही प्रतिशत सेयर खरिद गर्न सक्छ, अथवा तपाईँहरूले केही सेयर हालेर त्यो कम्पनीले अगाडि बढाउँदाखेरि सजिलो हुन्छ भने त्यो किसिमले पनि छलफलहरू अगाडि बढ्न सक्छ। यो जिल्ला समितिले आवश्यकता अनुसार आफ्नै मातहतमा लगानी परामर्श समितिहरू बनाउन सक्छ, लगानीका बारेमा छलफलहरू चल्न सक्छ र आफ्नै गाउँठाउँमा हामीले गरेर हुने जे जे कामहरू सम्भव छ त्यतातर्फ हामी उन्मुख हुन सकेनौँ भने फेरि पनि तपाईँ हाम्रा आगामी दिनहरू सुखद हुने छैन। धेरै साथीहरू खर्च गरेर हिँड्नुभएको छ। खर्च त्यो दिनसम्म गरिन्छ जबसम्म हाम्रो पकेट भरिएको हुन्छ। हाम्रा पकेटहरू सकिएपछि, खाली भएपछि, हामीले विदेशबाट कमाएर ल्याएको सम्पत्ति सकिएपछि अनि के गर्ने? हाम्रो उमेरले 40 कटिसकेको हुन्छ। अधिकांश देशले 40 वर्षपछि कामदार लैजान मान्दैन। एक, विदेशमा काम नपाउने, विदेश जान नपाउने। दोस्रो, यहाँ काममा जोडी नसकेको अवस्था र तेस्रो, पकेट खाली भएको अवस्थाले यो बेरोजगारको भिडले के गर्छ? कहिलेकाहीँ राज्य विरुद्ध हुने अभियानहरूलाई सफल पारिदिन सक्छ। त्यसकारण हामी यो खतरा उन्मुख दिशामा गइरहेको हुनाले सरकारलाई, यो राज्यलाई हामीले यो सन्देश दिइरहेका छौँ। भोलि त्यो दिन नआउँदै राज्यले हामीलाई समेटोस्। वैदेशिक रोजगारबाट फर्किएका लाखौँ युवाहरूलाई, लाखौँ नागरिकलाई उनीहरूको इच्छा अनुसारको, रुचि अनुसारको र क्षमता अनुसारको उद्यमशीलताका लागि कार्यक्रमहरू ल्याओस्। सङ्घीय सरकारले कार्यक्रम ल्याओस्, प्रदेश सरकारले कार्यक्रम ल्याओस् र स्थानीय सरकारले कार्यक्रम ल्याओस्, जहाँ युवाहरू आफ्नो गाउँठाउँ, आफ्नो माटो छोडेर बाहिर नजाउन्, नअल्मलिउन्, बेरोजगार नहुन् र उनीहरूको मस्तिष्क आफ्नो माटोसँग, ममतासँग जोडिरहोस्। त्यसको समृद्धिको यात्रा तय गर्ने त्यो मात्रै एउटा विकल्प हुन सक्छ। तपाईँ हामी जानकार छौँ, हामी के के गर्न सक्छौँ। हामीले विदेशबाट सयौँ हजारौँ सिपहरू लिएर आएका छौँ। तपाईँ हामीले जे जे सिप लिएर आएका छौँ ती सबै नेपालमा गर्न सक्छौँ। तथापि केही सिपहरू यस्ता छन् जो यो देशको लागि प्रयोग हुन सक्दैन। हामी एउटै देशमा 50औँ मल्टिनेसनल कम्पनी भएको देशमा काम गरेर फर्केका छौँ, तर औद्योगिकरणको हिसाबले हाम्रो देशमा आजसम्म पनि ठुला ठुला कल कारखानाहरू सञ्चालित छैनन्। त्यस कारणले गर्दा विदेशमा जो ठुला ठुला मल्टिनेसनलमा हामीले काम गरेर उद्योगमा काम गरेर आयौँ, त्यस्ता साथीहरूको सिप आज पनि यहाँ काम लाग्ने अवस्थामा छैन। न हामी हाम्रो पुँजीले त्यस्ता उद्योगहरू स्थापना गर्न सक्छौँ, न राज्यले नै त्यस्ता उद्योगहरू सञ्चालन गरिरहेको छ। त्यसैले राज्यले कुनै पनि सेवा सुविधा यी नागरिकलाई सुविधा उपलब्ध गराउँदा उसको सिपको आधारमा मात्र होइन, रुचिको आधारमा पनि ती नागरिकहरू समावेश हुने गरेर कार्यक्रमहरू ल्याइनुपर्छ भन्ने हामीले हिजोदेखि कुरा उठाउँदै आएका छौँ।
राज्यले हामीलाई धेरै केही गरिरहनु पर्दैन, किनभने हामी आफै पनि केही रकम कमाएर आएको हुँदा सबै कुरा राज्यले दिएपछि मात्र हुन्छ भन्ने मानसिकताबाट हामी अगाडि बढिरहेका छैनौँ। तर केही त्यस्ता आधारभूत विषयहरू छन् जुन राज्यले सम्बोधन नगरिकन यो ठुलो समूह जोडिन सक्दैन। त्यो भनेको राज्यले आफ्ना दस्तावेजहरूमा, राज्यले नीति तथा कार्यक्रममा, राज्यले आफ्ना आर्थिक वर्षका बजेटहरूमा केही कार्यक्रमहरू वैदेशिक रोजगारबाट फर्केका साथीहरूलाई लक्षित गरेर उनीहरू लाभान्वित हुने गरेर, उनीहरू सरिक हुने गरेर ल्याइदिनु पर्यो। केही कार्यक्रमहरू घोषणा गरिदिनु पर्यो। एकपटक राज्यले वैदेशिक रोजगारबाट फर्केकालाई लगानीको आह्वान मात्र गरेर हेर्नुहोस्, अरबौँ रुपियाँ राज्यको एउटा आह्वानले जुट्न सक्ने अवस्था छ। तर राज्यले त्यो वातावरण अबका केही वर्षमा नबनाउने हो भने ती लगानी योग्य पुँजी अनुत्पादक क्षेत्रमा खेर भइरहनेछ। तपाईँ हामी अधिकांश अझ सहरमा बेसी हामी वैदेशिक रोजगारबाट फर्केकाहरू रमाइलोमा दिन बिताइरहेका छौँ। हाम्रा पुँजीहरू उत्पादनशील क्षेत्रमा प्रयोग भइरहेका छैनन्। पैसाले पैसा कमाउने क्षेत्रमा हामी लगानी गरिरहेका छैनौँ। हामीले लगानी गरे पनि अघि मैले भनिसकेँ, देखासिकीमा लगानी गरिरहेका छौँ। दुई चारजना साथीहरू आएर ओहो फलानले कति राम्रो बिजनेस गर्छ भनेर भन्ने अवस्थामा लगानी गरेका छौँ। तर त्यसले त्यसको अपरेसनल कस्ट, जुन त्यसको सञ्चालनको चाहिँ मूल्य पनि उठाउन नसकिरहेको यथार्थता तपाईँ हामी बिच धेरै नै छ। त्यस कारणले गर्दा राज्यले हामीलाई लक्षित हुने गरेर, विदेशबाट फर्केकालाई लक्षित हुने गरेर केही कार्यक्रम ल्याइदिने मात्रै हो भने सिङ्गो नेपालभर रहेका यी नागरिक जुर्मुराउनेछन्। हामीसँग राज्य पनि रहेछ, हामीलाई राज्यले चिनेको रहेछ, हामीलाई राज्यले खोजेको रहेछ भनेर आत्मीयता बढ्नेछ, राज्यसँग आत्मीयता बढ्नेछ, सरकारसँग आत्मीयता बढ्नेछ, सरकारका सबै निकायहरूसँगको आत्मीयता बढ्नेछ र त्यसले राष्ट्रियतालाई मजबुत गर्नेछ भन्ने हाम्रो ठम्याइरहेको छ। त्यसकारण पनि केही गरौँ भनेर जुटिरहेका, अब त केही गर्नुपर्छ भनेर जुटिरहेका यो समूहलाई राज्यले सम्बोधन गर्न ढिला गर्न हुँदैन। हामीले आजसम्म 18वटा जिल्ला सम्मेलनहरू गरिसक्यौँ। यसको अर्थ हामी 18वटा जिल्लामा यो राष्ट्रिय अभियानलाई लिएर पुग्यौँ। हामीलाई लाग्यो हामीले राज्यका विभिन्न निकायसँग, विभिन्न मन्त्रालयसँग नियमित रूपमा छलफलहरू गऱ्यौँ। अहिले पनि हामी धेरै छलफलमा छौँ, तर राज्यलाई पनि एउटा अप्ठ्यारो विषय रहेको मैले पाएको छु। किनभने विदेशबाट फर्केकाको तथ्याङ्क नै नभएको राज्यले कसरी कार्यक्रम ल्याउने, के कार्यक्रम ल्याउने? हामीले अभियान सञ्चालन गरेको एक वर्ष भयो। गत चैत्रदेखि हामीले यो अभियान सञ्चालन गर्यौँ। यो अभियानको सिलसिलामा राज्यले भावनात्मक रूपमा वैदेशिक रोजगारबाट फर्केकालाई 10 लाखसम्म सहुलियत कर्जाको कार्यक्रम त ल्यायो, तर त्यो कार्यक्रम तपाईँ हाम्रो बिचमा सरल तरिकाले आइपुग्नको लागि बिचमा एउटा यस्तो तब्का छ, त्यसले रोकिदियो। यसमा विभिन्न बन्देजहरू लगाइए, यसमा 3 वर्षको मापदण्ड लगाइए, यसमा विदेशबाट जुन कम्पनीले जुन सिपको प्रमाणपत्र दिएको छ त्यही सिपसँग सम्बन्धित व्यवसाय गर्नेको लागि मात्र यो कर्जा प्रदान गरिनेछ भन्ने चाहिँ शर्त लगाइदियो। यसले गर्दा जो विदेशबाट स्वदेश फर्किएका छन् अधिकांश साथीहरू त्यसमा पर्न सक्ने सम्भावना भएन। राज्यले सहयोग गर्नुपर्ने वर्ग को? जो हाउसमेडको रूपमा विदेश गएर विदेशीका विभिन्न उत्पीडनमा परेर, पीडामा परेर आफ्ना पासपोर्ट समेत गुमाएर त्यहाँको नेपाली दूतावासको शरणमा पुगेर एउटा एक्जिट पास लिएर स्वदेश भित्रिए, ती नागरिक राज्यले सहयोग गर्नुपर्ने सबैभन्दा ठुलो क्षेत्र होइन। आज पनि विदेशका क्लिनिङ कम्पनीहरूमा, विभिन्न किसिमका चाहिँ कम्पनीहरूमा कन्स्ट्रक्सन जस्तो ठुलो क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई ती कम्पनीहरूले सिपको प्रमाणपत्र दिँदैन। दसौँ वर्ष काम गरेर पनि स्वदेश फर्किएका ती नागरिकहरूलाई आफ्नो सिप खुल्ने प्रमाण हुँदैन। तर राज्यले कार्यविधि बनाइदिँदा, सहुलियत कार्यक्रमका कार्यविधिहरू बनाइदिँदा सिपको प्रमाणपत्र खोजिदिनाले ती नागरिक जो सबैभन्दा बढी दुःखबाट स्वदेश फर्किएका छन्, सबैभन्दा बढी श्रम गरेर, सबैभन्दा बढी पीडित भएर स्वदेश फर्किएका छन्, तिनै नागरिकहरू राज्यको कार्यक्रमबाट छुट्ने अवस्था आएको छ। त्यस कारणले प्रदेश सरकार, प्रदेश सभासद हुनुहुन्छ यहाँ, म आग्रह गर्न चाहन्छु, कुनै पनि सरकारले नागरिक लक्षित कार्यक्रमहरू ल्याउँदा कार्यक्रम मात्र ल्याएर नहुने रहेछ। त्यो कार्यक्रम जनतासम्म पुग्नको लागि कार्यविधि कस्तो बन्छ, निर्देशिका कस्तो बन्छ, त्यसले सबैभन्दा ठुलो भूमिका खेल्ने रहेछ। आज पनि सरकार र नागरिक बीच सरकारले घोषणा गरेका कार्यक्रमहरू नागरिकले लाभान्वित हुन नदिने गरी बीचको एउटा तब्काले कार्य गरिरहेको छ। त्यो बीचको तब्कालाई कसरी आफ्नो नियन्त्रणमा राख्ने भन्ने कुरो राज्यले स्पष्ट दिशानिर्देश गर्नुपर्ने आजको आवश्यकता रहेको छ। होइन भने घोषणा गर्दा जनता रमाउने, कार्यान्वयनमा गएपछि पुनः राज्यलाई गाली गर्नुपर्ने, सरकारलाई गाली गर्नुपर्ने अवस्थाको सिर्जना सधैँभरि भइरहन्छ। त्यस कारणले गर्दा हामी पुनः अनुरोध गर्न चाहन्छौँ, वैदेशिक रोजगारबाट स्वदेश फर्किएका नागरिकहरूलाई राज्यले अख्तियार गर्ने नीति र कार्यक्रमका कार्यविधिहरूभन्दा स्वयं ती नागरिकहरूलाई समावेश गराइयो भने मात्रै त्यसबाट उपलब्धि हासिल हुन्छ, होइन भने त्यो कागजमा सीमित हुने सम्भावना अधिक रहन्छ, जुन अहिलेको सहुलियत पूर्ण कर्जाको कार्यविधिले देखाइरहेको छ। त्यसकारण अबका दिनहरूमा त्यस्ता कार्यक्रमहरूभन्दा कार्यविधिको सवालमा हामीसँग परामर्श गरियो भने, हामीसँग छलफल गरियो भने त्यसलाई सहज रूपमा कार्यान्वयन हुने गरेर हामी पनि यो राज्यलाई, यी सरकारहरूलाई सहयोग गर्न सधैँ तयार रहनेछौँ। हामीले आजसम्म 5वटा प्रदेश सम्मेलन गऱ्यौँ।